तपाईहरुलाई चाहिँ यो राजाका गतिविधिले छोएको छैन?
अब राजाका गतिविधिले अब हामीलाई केही पनि प्रभाव पारेको छैन भन्ने कुरा त भएन, तर सिधै चाहिँ अब गाली गलोजमै उत्रिने, मुठभेडमै जाने चाहिँ अहिले हामीसँग चाहिँ भइरहेको छैन। त्यो चाहिँ अरू चाहिँ नि पार्टीहरू जसको चाहिँ जो सरकारमा भूमिका भएकाहरू जो आफ्नो विषयसँग जोडिएका छन् तिनीहरूसँग चाहिँ त अलिक बढी नै भयो जस्तो देखिन्छ। अब हामीसँग चाहिँ त्यसरी चाहिँ जोडिएको पनि छैन, त्यसो हुनाले होला सायद त्यसो त्यो चाहिँ भइरहेको छैन।
शिवजी, यो बढी त्रास किन हो अहिले राजासँग? जस्तो प्रतिकारकै लागि कार्यक्रम पनि बनेको छ, समाजवादी मोर्चाको नेतृत्व माओवादी जो गरिराखेको छ, एकीकृत माओवादी, यो प्रतिरोधै गर्नुपर्ने राजाको त्यो ठाउँमा पुगेको छ अहिले स्थिति, त्यसलाई कसरी लिनु भएको छ तपाईँ?
अब उनीहरूको यो चाहिँ
प्रतिकार गर्ने राजाको, त्यसका लागि आमसभा जुलुस प्रदर्शन भन्ने निर्णय भएको छ। 15 गते एकीकृत समाजवादीले कार्यक्रमै राखेको छ, एमाले पनि यस्तो खालको कार्यक्रम बनायो भन्ने खालको चर्चा आइराखेको छ। यसलाई तपाईँहरूले कसरी लिनुभएको छ, यो राजाको प्रतिकार गर्ने कुरा जो तयार गरेको छ माओवादी केन्द्रले?
अब राजा ल्याउने कुराहरू चलिराखेपछि अब राजालाई सत्तामा ल्याउने योजना छ नि त एक थरीको त। उनीहरू त सिधै त्यही भनिरहेका छन्, राजा अब देश बचाऊ भनिरहेका छन्, गणतन्त्र मुर्दाबाद भनिरहेका छन्, र चाहिँ राजालाई चाहिँ गद्दीमा राख्छौँ भनिरहेका छन्। त त्यो घटनाले चाहिँ जो गद्दीमा बसिरहेको छ त्यसलाई त प्रभाव पर्ने त भइहाल्यो नि। मान्छे चाहिँ 10-8 हजार मान्छेहरू जम्मा पनि भयो, फेरि जुटे पनि। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ कतै आइ पो हाल्ने हो कि, आयो भनेदेखि त सबभन्दा धेरै घाटा त उनीहरूलाई नै हुनेवाला छ। किनभने पालै पालो सरकारमा बस्ने, त्यहाँबाट धन कमाउने र यस गर्ने त उनीहरूले गरिरहेका छन्। त्यो सबै खोसिने भइसकेपछि त अब जुनसुकै वर्ग पनि अलिकति चिन्तित त भइहाल्छ नि।
गणतन्त्रवादीहरूको मोर्चा बनाउने कसरतमा प्रचण्डजी लाग्नु भएको छ भन्ने चर्चा छ अहिले, र त्यो गणतन्त्रवादी मोर्चा चाहिँ केपी ओलीसँग मिलेर बनाउने, ओली, देउबा र प्रचण्ड मिलेर गणतन्त्रवादी मोर्चा बनाउने यस्तो खालको एक्सर्साइजमा प्रचण्डजी हुनुहुन्छ। त्यसका लागि आज बैठक पनि छ। बाहिर सत्य निरूपण मेलमिलाप आयोगका पदाधिकारी नियुक्ति गर्ने भन्ने कुरा भए तापनि अन्तर्यमा राजाको प्रतिकार कसरी गर्ने, गणतन्त्रवादी मोर्चा कसरी बनाउने भन्नेमै प्रचण्डको आजको भेट केन्द्रित हो भन्ने पनि गाईगुई बाहिर आइराखेको छ। यो गणतन्त्रवादी मोर्चा बनाउने कुरामा काङ्ग्रेसभित्र कुरा नमिल्दा अप्ठ्यारो भयो भन्ने प्रचण्डको प्रतिक्रिया पनि आयो। यो गणतन्त्रवादी मोर्चा प्रचण्डले कस्तो खालको बनाउन खोज्नु भएको हो र यो बन्न नसक्नुको कारण के हो? तपाईँहरू यो मोर्चामा छलफलमा हुनुहुन्छ कि हुनुहुन्न? के हो प्रचण्डको गणतन्त्रवादी मोर्चामा तपाईँहरूको धारणा, चासो कस्तो छ, यो बताइदिनुहोस् न अलिकति।
अब उनीहरूले भनेको गणतन्त्र बचाउने मोर्चा नै हो, किनभने अहिले जो आएको छ त्यसैलाई उनीहरूले बचाउने हो। किनभने उनीहरू यथास्थितिवादी हुन् सारमा। प्रचण्ड चाहे प्रचण्ड भनौँ, चाहे ओली हुन्, चाहे काङ्ग्रेस हुन्, देउवा हुन्, एउटा चाहिँ नेपालको राजनीति तिनवटा ध्रुवमा बाँडिएको छ, बिस्तारै बाँडिँदै आयो। अहिले त्यो फाइनलै भइसक्यो भन्ने कुरा त छैन, तर अब त्यो प्रक्रियामा छ। अब एउटा पक्ष चाहिँ के भयो भने क्रान्तिकारी पक्ष जुन जो तुलनात्मक रूपले कमजोर छ, उसले अहिले नेपालको राजनीतिलाई माथि केन्द्रैबाट हस्तक्षेप गर्ने हैसियतमा ऊ छैन। जसो हामी नै भनौँ, अब कार्यक्रम त आफ्नो ढङ्गले गरिरहेका छौँ, तर चाहिँ देशलाई नै पुरा एउटा बाटोमा लैजाने किसिमले एउटा कुनै चिजको एउटा उच्चतर रूपमा पुर्याउनको निम्ति चाहिँ त्यस्तो आधार चाहिँ अझै पनि हामीले बनाउन सकिरहेका छैनौँ। अब एउटा त्यो चाहिँ के छ त भने त्यो अहिलेको गणतन्त्रको पक्षमा पनि छैन। हामी त यो गणतन्त्रलाई त यो लोकतान्त्रिक गणतन्त्र हो, यसले समस्या हल गर्दैन भनिराखेको छ होइन। यसैले समस्या हल गर्छ भन्ने भएको भए यसैलाई जोगाउने कुरा हुन्थ्यो। हामीलाई जोगाउनु पर्ने चासो छैन यतिखेर। अब एउटा त्यो भयो
यो गणतन्त्र जोगाइरहनु पर्छ भन्ने तपाईँहरूलाई लागेको छैन?
होइन, किनभने यसले समस्या हल गर्दैन। हामीले भनेको त अर्कै गणतन्त्र हो, जनगणतन्त्र हो। त्यो जनगणतन्त्र त आएकै छैन, ल्याउनै बाँकी छ त्यो। भनिसकेपछि अब यसलाई जोगाएर त के यो हुने भयो? केही मान्छेहरूको परिवारहरू बन्ने भए अनि उनीहरूको चढीखडी बढ्ने भयो। अब अझ अझ भ्रष्टाचार गर्ने भए, अझ विदेशी ब्याङ्कमा चाहिँ धेरै धन जम्मा हुने भयो, यिनै कुराहरू हुने भयो। त्यसो हुनाले चाहिँ त्यसले त समस्या हल गरेको छैन, जनगणतन्त्र आएकै छैन। त्यसकारण एउटा जनगणतन्त्र पक्षको धर एक थरी भए, हामी जस्ता र अरू चाहिँ साना कम्युनिस्ट पार्टीहरू भनौँ, त्यो पक्षको त्यो भयो। अब अर्को चाहिँ के भने अब कम्युनिस्ट पार्टी भन्ने अनि त्यहाँबाट एजेन्डा चाहिँ काङ्ग्रेससँग मिल्ने अनि राप्रपाहरू यिनी सबै मिलेर बनेको एउटा यथास्थितिवादी त्यो लोकतान्त्रिक गणतन्त्रवादीहरू एक थरी मिल्ने। अर्को यो लोकतन्त्र पनि हुँदैन, लोकतान्त्रिक गणतन्त्र पनि हुँदैन, राजतन्त्रै चाहिन्छ भन्ने अर्को थरी हुने भयो। तिनवटा ध्रुवमा चाहिँ नेपालको राजनीति बिस्तारै त्यो केन्द्रित हुँदैछ। त्यस हुनाले चाहिँ हामी चाहिँ त्यो कित्तामा पर्दैनौँ। त्यो चाहिँ उनीहरू चाहिँ त्यो प्रचण्डजीहरू भएको कित्तामा हामी पर्दैनौँ, किनभने हामीले त्यो व्यवस्थाले हल भएको छैन भन्ने हामीलाई लागेको छ र त्यो दुनियाँमा कहीँ हल पनि भएको पनि छैन, त्यो नेपालमा पनि हुनेवाला पनि छैन।
सीपीजी, जो राजा आउने भए, राजा आउने लगभग निश्चित जस्तो भयो भन्ने मनोविज्ञानबाट आतङ्कित भएको जुन पङ्क्ति छ, त्यो अब विभिन्न कारणले आतङ्कित भएको होला, भ्रष्टाचारले आतङ्कित भएको होला, सुख शैल आयस आराम सिद्धिने भयो, राजा आएपछि त हाम्रो त कहाँको बास हुने हो, कहाँको बास थियो, कहाँको बास हुने हो भन्ने खालको आतङ्क त्रास पनि भएको होला, विभिन्न खालका स्वार्थहरू टक्राएका होलान्, त्यो अर्कै कुरा होला। तर राजा आउने खालको स्थिति चाहिँ हो कि होइन अहिले नेपालमा आउन सक्ने सम्भावनालाई तपाईँ कसरी लिनुहुन्छ?
अब अहिले राजतन्त्र फर्किहाल्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने त्यो राजतन्त्रले नेपालमा के गर्यो भन्ने चाहिँ कुरा त भुक्त भएका नेपालीहरू छँदैछन्, त्यो जेनेरेसन अहिले पनि छँदैछ। राजतन्त्रले के गर्यो, राजतन्त्रले जनताका विरुद्ध राष्ट्रका विरुद्ध के गर्यो भन्ने कुरा बुझेका, त्यो भोगेका मान्छेहरू छन्। त्यसकारण यति चाँडै उनीहरूले बिर्सिँदैन। हो, समय लाग्दै जाँदाखेरि त्यो कैयौँ वर्ष लागेर त्यो शक्ति चाहिँ सन्तुलनमा चाहिँ राजाको बलियो हुँदै गयो भने त्यो नहुन हुँदै हुँदैन भन्ने कुरा त भयो नहोला। तर चाहिँ अहिले नै नेपालमा राजतन्त्र आइहाल्छ भन्ने चाहिँ त्यो चाहिँ भए चाहिँ त्यस्तो चाहिँ हामीलाई चाहिँ लागेको छ।
तर जनताहरू त व्यापक रूपमा त्यहाँ उपस्थित भए, राजाको स्वागतमा राजा चाहिन्छ, राजा आऊ देश बचाऊ भन्नेहरूको पङ्क्ति त दिनदिनै बढेको बढै छ। यसको कारण के हो?
त्यसको मुख्य कारण चाहिँ के हो भने यो जुन दलहरू छन्, जुन पार्टीहरूका नेताहरू जुन छन्, त्यो पार्टीका नीतिहरू, त्यसका नेतृत्व गर्नेहरू अनि यो व्यवस्था, यो कुल मिलाएर चाहिँ उनीहरूलाई के भएको छ भनेदेखि यो सोच्दै नसोचेको चाहिँ खराब चाहिँ व्यवस्थाहरू आयो। यी नेताहरू त सबभन्दा हामीले सोचेभन्दा बढ्ता खराब रहेछन्, बदमास रहेछन् यिनीहरू भनेर उनीहरू चाहिँ नि त्यसबाट वाक्क भएर चाहिँ योभन्दा त बरु राजै आइदिए हुन्थ्यो। अब त हाम्रो रूपमा अहिले चर्चा छ नि, बरु एउटा राजालाई पाले त हुन्थ्यो, अहिले त 10वटा 20वटा राजा भए, हजारवटा राजा भए, कति पाल्नु, यिनलाई पाल्नु मात्रै काम हुने भयो हाम्रो।
अहिले त हजारवटा राजा भए।
अब देश र जनताले त केही पनि पाउने रहन्छ। त्यसकारण बरु 50वटा राजा पाल्नुभन्दा 100वटा राजा पाल्नुभन्दा बरु एउटै राजा पाल्नु ठिक छ भन्ने पनि सम्म पनि मान्छेहरू त्यहाँसम्म गए। र चाहिँ फेरि यो यसबाट चाहिँ नि यो सेन्टिमेन्टबाट फाइदा उठाउनको निम्ति चाहिँ राजाले पनि अब कसरत गरिरहेका छन्। उनको पनि अन्तर्राष्ट्रिय सम्बन्ध पनि एक प्रकारको छँदैछ। अब भारतसँग सबभन्दा अनुकूल अवस्था छ। फेरि हिन्दू राज्य नेपाललाई बनाउने भारतको प्रयास सधैँ सत्ताधारी बीजेपीको पार्टीले गरिराखेकै छ।
र उनीहरू नै सत्तामा छन्, त्यो पनि पक्ष पनि उसलाई उनको लागि अनुकूल भएको छ। र चाहिँ यी पार्टीहरूले चाहिँ गरेनन् भने जनता वाक्क भइसकेपछि त्यसकारण उनीहरूले जनताहरू पनि वाक्कै भएका छन्।
यता आन्तरिक रूपमा जनता वाक्क भएका छन्, बाह्य रूपमा ज्ञानेन्द्रलाई परिस्थिति अनुकूल बनेको छ भनेपछि त आउने भयो होइन राज संस्था।
होइन, तैपनि राजतन्त्र अब उल्टिसकेको राजतन्त्र हो, किनभने यो नयाँ शक्ति चाहिँ आउने कुरा होइन, त्यही पुरानो शक्ति पुनर्स्थापित हुने कुरा हो। अहिले भन्ने हो भनेदेखि त वास्तवमा चाहिँ अहिलेको विधानले त राजतन्त्र त अस्वीकार गरिसकेपछि राजा ल्याउनुपर्छ भन्ने कुरै चाहिँ संवैधानिक असंवैधानिक हो नि भन्थ्यो। तर असंवैधानिक भए पनि यिनीहरूको हैसियतै छैन त्यसमा असंवैधानिक भनेर त्यसमाथि प्रतिबन्ध लाउने त्यो गर्ने भन्ने त हैसियत पुग्दैन। झन् त्यहाँबाट उनीहरूलाई डर के छ भने आफूले जुन राष्ट्र र जनताका विरुद्ध अपराध एक प्रकारले गरेका छन् ती जनताको आक्रोश चाहिँ पोखिने हो कि भन्ने मात्रै डर छ उनीहरूलाई। सानो न्युबाट भड्किने हो कि
नेताहरूलाई अहिलेको डर त्यो हो।
त्यो हो डर हो। सानो न्युबाट चाहिँ फेरि भड्किने पो हो कि ठुलो चाहिँ विस्फोट हुने हो कि भन्ने उनीहरूलाई त्यो कुराको डर छ।
तर यही अवस्थामा ज्ञानेन्द्रलाई छोड्नु हुँदैन, यसलाई ठेक्लाउनु पर्छ भन्ने खालको अभिव्यक्ति दिनुभयो पुष्पकमल दाहाल प्रचण्डले। विभिन्न भाषणमा पनि दिनुभयो, हिजो एउटा सञ्चार माध्यममा गरेको अन्तर्वार्तामा पनि उहाँले यस्तो खालको आशय व्यक्त गरिराख्नु भएको छ। र वीरेन्द्रको हत्या, वीरेन्द्रको परिवारको हत्या ज्ञानेन्द्रले नै गरेको हो भन्ने कुरा उहाँले सार्वजनिक रूपमा अघिल्लो आमसभामा भाषणमा बोल्नु पनि भयो, हिजोको अन्तर्वार्तामा पनि उहाँले त्यो कुरा हो भन्नुभयो। ज्ञानेन्द्र हत्यारा हुन्, भाइमारा हुन्, ज्ञानेन्द्र मूर्तिचोर हुन् र ज्ञानेन्द्र सुन तस्कर हुन् भन्ने आरोप प्रचण्डको छ राजामाथि। राजामाथि प्रचण्डले लगाएका यी आरोपहरूलाई तपाईँ कसरी लिनुहुन्छ, कसरी बुझ्नुहुन्छ?
अब यसमा चाहिँ के छ भने प्रचण्डले यो आरोप जुन जसरी लगाइराखेका छन् नि, त्यो उनको आफ्नो हैसियत कहिलेकाहीँ बिर्सिनेका छन् कि जस्तो पनि लाग्छ मलाई। किनभने उनीहरू त उनी त तिनपल्ट प्रधानमन्त्री भइसक्यो। प्रधानमन्त्रीलाई त केही उजुरी पनि चाहिँदैन, केही पनि चाहिँदैन, त्यो मुद्दा चलायो हुन्थ्यो नि त। त्यत्रो घटना घटाउने यदि चाहिँ ज्ञानेन्द्र हो भन्ने उनलाई लागेको छ भने,
लागेको होइन, उनको दाबी छ त्यो।
दाबी छ भनेदेखि त उनले त आफू प्रधानमन्त्री भएको बेलामा त मुद्दा चलाएर भइहाल्थ्यो नि। त्यो अधिकार उनलाई दिएकै थियो, संविधानले दिएको थियो, त्यति ठुलो कुरो पनि थिएन। भनिसकेपछि त्यतातिर चाहिँ नजाने, अनि उनलाई चाहिँ यो चाहिँ भाइमारा हो भनेर चाहिँ मुख छोड्या जस्तो गरेर बोल्ने यो तरिका पनि ठिक भएन। या उनलाई लागेको छ भनेदेखि सिरियसली लाग्नु पर्यो, त्यो उनी आफै त्यो ठाउँमा छन्, त्यो पोजिसनमा छन् भने त्यो उनले गर्न सक्छन्, त्यो गरे भयो, त्यो चाहिँ नगर्ने, त्यहाँबाट त्यस्तो आरोप फत्तुर लगाए जस्तो त्यो भइराखेको छ। त्यसले चाहिँ समस्याको हल गर्ने भन्दा पनि के गरेको छ भनेदेखि त्यो उनीहरूको राजनीति गर्ने मान्छेहरूको नेताहरूको गरिमालाई होच्याएको छ क्या।
सिपिजी, यो दरबार हत्याकाण्डको विषयले लिएर ज्ञानेन्द्रलाई लान्छित गर्ने जो विगतदेखि आजसम्म कम्युनिस्ट पार्टीहरू, त्यसमा पनि माओवादी अझ मुखर ढङ्गले प्रचण्ड नेतृत्वको माओवादी जसरी अगाडि आयो, तपाईँलाई के लाग्छ यो दरबार हत्याकाण्डको बारेमा? दरबार हत्याकाण्ड भएका बेला माओवादीले बनाएको दृष्टिकोण पनि तपाईँलाई थाहा छ, त्यस पछाडिका घटनाक्रमहरू पनि तपाईँलाई थाहा छ र आज प्रचण्ड के भन्दै हुनुहुन्छ भन्ने कुरा पनि तपाईँ हामी छलफल गरिराखेका छौँ। गणतन्त्र प्राप्तिको यतिका वर्षपछि आज फेरि राजाको प्रतिकार गर्न प्रचण्डले आमसभा राख्नु भएको छ, यो घटना पनि अगाडि देखा परेको स्थिति छ। यस्तो बेला सबभन्दा सङ्गीन आरोप ज्ञानेन्द्रमाथि लाग्ने गरेको भाइमारा दरबार हत्याकाण्डको वंशविनाशको आरोप उनीमाथि जसरी प्रचण्डको तहबाट लगाइयो, त्यो हत्याकाण्डका पछाडि एउटा प्रभावशाली नेता, राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय राजनीति सबैलाई बुझ्न सक्ने हैसियत भएको, ल्याकत भएको नेता हो तपाईँ। त्यो हत्याकाण्डलाई तपाईँले कसरी लिनुभएको छ, कसरी बुझ्नु भएको छ? आज यो सन्दर्भमा त्यो स्मरण गर्नु, चर्चा गर्नु उपयुक्त हुन्छ होला जस्तो लागेको छ मलाई, बताइदिनुहोस् न।
अब यो जति बेला घटना घट्यो, घटना घटेको बेलामा त्यतिखेर चाहिँ हामी भूमिगतै अवस्था थियो हाम्रो, र त्यतिखेर चाहिँ हामीलाई त्यो शङ्का बढी चाहिँ हाम्रो चाहिँ ज्ञानेन्द्रपट्टि नै गएको थियो त्यतिखेर।
त्यतिखेर।
र त्यतिखेरको वक्तव्यहरू, पार्टीको वक्तव्यहरू पनि त्यही किसिमले आयो र किनभने हामीलाई त्यस्तै लाग्यो र हामीले जाँच त्यसको चाहिँ हुनु पर्यो, त्यसको अनुसन्धान हुनु पर्यो, आयोग बनाउनु पर्यो भनेर हामीले माग गऱ्यौँ होइन। हामीले त्यो लागेको थियो र अब एक प्रकारले आयोग गठन भयो, त्यसको त खासै रिपोर्ट त्यस्तो भरपर्दो रिपोर्ट पनि आएन, विश्वसनीय रिपोर्ट पनि आएन। त्यसकारण चाहिँ अब हामीले चाहिँ त्यो घटना चाहिँ महत्त्वपूर्ण घटना, महत्त्वपूर्ण बेलामा घटेको घटना भयो त्यो। फेरि त्योभन्दा अगाडि चाहिँ के थियो भनेदेखि माओवादी र अब राजा वीरेन्द्रको बिचमा चाहिँ कमसेकम देशभक्तिको कुरालाई लिएर अब चाहिँ नजिक हुन सकिने जस्तो जस्तो खालको वातावरण पनि बनिरहेको थियो। किनभने तपाईँलाई पनि थाहा होला, किलोसेरा टु अपरेसनभन्दा अगाडि गिरिजाप्रसाद कोइरालाले अब माओवादीलाई चाहिँ ठिक गर्नको निम्ति अब सेना परिचालन गर्नु पर्यो, प्रहरीले सकेन, त्यसकारण चाहिँ मलाई त्यो अधिकार दिनु पर्यो भन्दाखेरि उनले त्यो वीरेन्द्रले त्यो दिन तयार भएनन्। म चाहिँ नेपालीले नेपालीलाई मार्नको निम्ति कुनै पनि काम गर्दिनँ र मेरो हातमा त अब प्रहरी त मेरो हातमा छैन, तपाईँहरूले गर्ने कुरा हो, तपाईँहरूले जान्नुहोस्, त्यसको जिम्मेवार तपाईँहरू हुनुहुन्छ। मेरो हातमा त सेना त मेरो हातको कुरा हो, मैले परिचालन गरे हुन्छ, नभए हुँदैन। त्यस कारण म चाहिँ नेपाली जनताको विरुद्धमा चाहिँ यो चाहिँ सेना परिचालन चाहिँ म गर्दिनँ भनेपछि त्यसले चाहिँ के भयो त भन्दाखेरि एउटा आशंका के उत्पन्न भयो भने यो राजाले उतातिर सहानुभूति देखाएको हुनाले जनयुद्ध विरोधीहरू, माओवादी आन्दोलनका विरोधीहरूले चाहिँ अब यसलाई चाहिँ ठिक गर्नु पर्यो भनेर त्यसरी सोचे हुनसक्छ भन्ने पनि त्यो थपिएर त्यो भएको थियो। तर बिस्तारै हुँदै जाँदाखेरि अब आयोग पनि त्यस्तो खालको आयोग बनेन, केही पनि भएन, त्यो सेलाउँदै गयो। र अहिले आएर चाहिँ अब त खुल्लेआम रूपमा त कसैले त भनेको छैन, मैले यो गरेको छु भनेर त भनेको छैन। अब कसैले कसैलाई आरोप लाउँछ, कसैले कसैलाई आरोप लाउँछ। एउटा भरपर्दो तरिकाले यो एउटा आयोग बनाएर यो पत्तै लाउने ढङ्गले चाहिँ त्यो काम कतैबाट नै भएको छैन। त्यसकारण अहिले चाहिँ हो नै रहेछ भनेर पुष्टि पनि भएको छैन।
सीपीजी, अहिले त अब धेरै विषयहरू बाहिर आएका पनि छन्, उद्घाटित भएका छन्। यसको पछाडि देशी विदेशी कुरा छ भन्ने कुरा आयो। ज्ञानेन्द्रलाई त्यसबेला जसरी लगाइयो, वास्तवमा त्यो निराधार आरोप थियो, राज संस्थालाई बदनाम गर्नका निम्ति एउटा राजनीतिक पूर्वाग्रहको विषय पनि बनाइयो। त्यस बेलाको माहौल त्यस्तै थियो। तर वास्तवमा यसको अन्तर्यमा देशी विदेशी खुफिया एजेन्सीहरू पनि जोडिएका रहेछन् भन्ने खालको तथ्यहरू, त्यस्ता खालका कुराहरू कतिपय बाहिर आएका छन्। भारतीय पक्षले पनि यो कुरा सार्वजनिक रूपमा बोलिआएको अहिले पछिल्लो समय देखिन्छ। जस्तो वीरेन्द्रको वंशनाश दरबार हत्याकाण्ड गराउनुमा रको हात छ भनेर भारतीय केही अधिकारीहरूले नै सार्वजनिक रूपमा बोलेका छन्। अब प्रचण्डलाई, माओवादीलाई रको सपोर्ट थियो, माओवादी जनयुद्धमा रले सपोर्ट गर्नु नै आज चाहिँ नेपालको यो स्थिति आएको हो भन्ने समीक्षा पनि भारतमा भइरहेको छ। तपाईँले यो कुरा पनि सुनिराख्नु भएको होला भारतीय मिडियाहरूमा। खैर, प्रचण्डले आफ्नो अन्तर्वार्तामा यो कुरा अस्वीकार गरेका छन्, तर हतियार दिनेदेखि लिएर प्रचण्ड लगायतका नेताहरूलाई त्यहाँ संरक्षण गर्ने कुरामा भारतीय पक्ष र रको हात छ भन्ने कुरा भारतीय पक्षले भनिरहेको छ। तपाईँ पनि त्यसको एउटा भुक्तभोगी नेता हो, हुन त तपाईँ भारतकै जेलमा पर्नुभयो। तपाईँलाई जानकारी भएसम्म यसमा भारतीय खुफिया एजेन्सीले कतिको भूमिका खेलेको छ माओवादी जनयुद्धमा, र प्रचण्ड आज जे भनिरहेका छन् त्यो कस्तो कुरा हो बताइदिनुहोस् न।
अब रसँग चाहिँ त्यतिखेर माओवादीको सम्बन्ध थियो भन्ने कुरा चाहिँ त्यस्तो प्रकारको सम्बन्ध भएर रहले चाहिँ सहयोग पुर्याएर अनि त्यहाँबाट त्यो घटना घटाएको सन्दर्भमा चाहिँ त्यो चाहिँ मिल्दैन। तर चाहिँ भएको चाहिँ के हो त भने पछिल्लो चरणमा चाहिँ जब प्रचण्ड र बाबुरामले चाहिँ अब भारतसँग लडेर साध्य हुँदैन, किनभने एकपल्ट त सुरुङ युद्ध लड्नेसम्म कुरा भएको नि त, किनभने भारत एकदम विरोधमै आयो। जब चाहिँ गिरफ्तारी व्यापक रूपले हुन थाल्यो इन्डियामा, उसमा र रहले प्रत्यक्ष रूपले चाहिँ जनयुद्धको विरोधमा चाहिँ भूमिका खेल्न थालेपछि अब भारतका विरुद्ध पनि लडी नहुने हो भनेर चाहिँ त्यो पार्टीले चाहिँ त्यो गरेकै हो। त्यो रका विरुद्ध चाहिँ नि अब चाहिँ हामी सिमानामा लड्नु पर्यो भनेदेखि गएर हामी सिमानामा लड्न पनि तयार छौँ भन्ने चाहिँ कुराहरू गरेको चाहिँ त्यो एउटा प्रसङ्गमा त्यो कुरा ठिकै हो। तर पछि गएर के भयो त भने उनीहरूको बिचमा कहीँ न कहीँ अन्डरस्ट्यान्डिङ भयो र चाहिँ यहाँ बाबुराम चाहिँ पुरानो आफ्नो दिल्लीमा पढ्दाखेरिको सम्बन्धलाई पनि जोडेर उनी चाहिँ प्रधानमन्त्रीको अफिसमा चाहिँ सम्बन्ध गर्न सक्छन् भनेर प्रचण्डले उनलाई पठाएको। त्यो बेला त हामी जेलमा थियौँ, तर उनले त्यो मुभ पनि गरिरहेका छन् र उनी दिल्लीमा गएर आफ्ना पुराना साथीहरू अहिले त ठुल्ठुला उसमा ओहदामा भएका हुनाले बाबुरामले उनीहरूसँग सम्बन्ध गरेर त्यहाँबाट यी एसडी मुनिले चाहिँ सहयोग पुर्याए भन्ने छ। त्यो त उसबाट प्रयोगशालामा सबै कुराहरू उल्लेख भएकै कुरा हो। त्यसलाई प्रचण्डले पनि खण्डन गरेका छैनन्। यद्यपि त्यो निर्णय भएर गरेको त थिएन कहीँ पनि, हामी माइनट बुकमा चाहिँ कहीँ पनि देख्दैनौँ। तर प्रचण्ड र बाबुरामको सल्लाहले त्यो कुरो भयो र त्यसैमा चाहिँ के भयो त भने तपाईँहरू दुईजनाको लागि चाहिँ यहाँ अहिले हिँडडुल गर्नको निम्ति अब कुनै समस्या छैन भन्ने पनि समझदारी त्यहीँ बन्यो। भनेपछि दोहोरो दुईवटा रोल हुने भयो रहेको पनि, एक थरीलाई चाहिँ फ्री गरिदिने, अब अर्को अब हाम्रो त टाउकोमा इनाम घोषणा भएको थियो कि त एउटैलाई यो त्यो कानुन लाग्ने भएदेखि त त्यहाँबाट विदेशबाट पनि पक्रेर बुझाइदिने कुरा हुन्थ्यो अथवा त्यहीँ जेलमा हाल्ने भन्ने कुरा हुन्थ्यो। अब हामीलाई चाहिँ किरणजीलाई, मलाई, अरू केही साथीहरूलाई चाहिँ अब पक्रेर त्यही कानुन त्यही सरकारले चाहिँ त्यो गर्यो, उनीहरू चाहिँ वास्तवमा चाहिँ मजाले घुमफिर गर्न चाहिँ त्यहाँ फ्री भए।
भनेपछि उनीहरूको पछिल्लो समय भारतको संयन्त्रसँग, सरकारी संयन्त्र, खुफिया संयन्त्रसँग सम्बन्ध बन्यो पछिल्लो समय र उनीहरू त्यहाँ खुल्ला रूपमा हिँडे, तपाईँहरू जेल पर्नुभयो
हो, त्यो चाहिँ त भएकै कुरा हो, सत्य कुरा चाहिँ त्यो हो।
भएकै कुरा हो। भनेपछि यो अन्तिम अन्तिममा आएर यो सम्बन्ध बनाइयो
त्यो सम्बन्ध हो।
भन्ने कुरा हो। तर त्यसमा प्रयोग भएका हात हतियार र गोला बारुदको कुरालाई लिएर पनि शङ्का गरिन्छ, तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो गोला बारुद त इन्डियाले दिने कुरा भएन, होइन, इन्डियाले सरकारले दिने कुरा त भएन। तर इन्डियामा चाहिँ थुप्रै त्यस्ता एजेन्सीहरू भित्रभित्रै हतियारको गर्ने, भारतभित्रै पनि बिक्री गर्ने, किनभने भारतले सरकारले कन्ट्रोल गर्न सकेको छैन नि त। जम्मू काश्मीरका ऊहरू आफ्नो अधिकारको निम्ति लडिरहेका छन्, पूर्वतिर पनि कहिलेकाहीँ चाहिँ त्यत्र ठुल्ठुला सशस्त्र सङ्घर्षहरू भएका छन्, अहिले पनि भइरहेको छ भारतमा, एक ठाउँमा अर्को ठाउँमा भइराखेका हुन्छन्। भारत सरकारले आफ्नै देशभित्रै पनि कन्ट्रोल गर्न सकेका छैन, त्यस्ता खालका चाहिँ एजेन्सीहरू त्यहाँ चाहिँ छन्। अब तिनीहरूले विभिन्न ढङ्गले कसरी गरे त्यो त उसले पनि रोक्न नसकेर हुने कुराहरू भयो। तर भारत सरकारले चाहिँ आधिकारिक रूपमा हाम्रो पार्टीलाई चाहिँ अथवा माओवादीलाई, जनमुक्ति सेनालाई कुनै चाहिँ हतियार त्यसरी दिएको चाहिँ छैन।
यो प्रसङ्गलाई राखेर तपाईँले अघि भन्नुभयो गिरिजालाई सेना प्रयोग गर्न माओवादी विरुद्ध आफ्नै जनता मार्न म सेना प्रयोग गर्न दिन्न भनेर राजा वीरेन्द्रले गिरिजालाई भनेपछि पनि वंश विनाशको प्रपञ्चलाई गरिएको र त्यो भूमिकाले वीरेन्द्रको त्यो निर्णयले पनि उनीमाथिको प्रहारलाई का निम्ति वातावरण बनेको हुनसक्छ भन्ने कुरामा जो आशंका थियो भनेर त्यसबेला माओवादीको त्यो आशंका थियो भनेर तपाईँले जो भन्नुभयो, यसलाई चुनौती दिने गरी प्रचण्ड चाहिँ के भन्दै हुनुहुन्छ भने गिरिजा र मेरो त सहयोद्धाको जस्तो सम्बन्ध थियो त्यसबेला, गिरिजाले अझ बढाउनु पर्यो आक्रमण भन्नुहुन्थ्यो अनि हामी अझ आक्रमण बढाइदिन्थ्यौँ, गिरिजा र म त सहयोद्धा जस्ता पो बन्यौँ भएका थियौँ भन्ने खालको कुरा उहाँ भन्दै हुनुहुन्छ। भनेपछि प्रचण्डको कस्तो खालको दोहोरो चरित्र हो त्यसबेलाको नेपालको राज्य पक्ष र विद्रोही पक्षको सम्बन्धको सवालमा भन्ने खालको गम्भीर प्रश्न आएको छ सिपीजी, यसलाई तपाईँ के भन्नुहुन्छ?
त्यो त उनको चाहिँ डबल रोल त त्यो घटना भएको उनी गिरिजासँग नजिक चाहिँ भएकै हुन् पछि, तर अलि पछि हो। पहिले उनीहरूको सबैको एकमत के थियो भनेदेखि यो माओवादीहरूलाई दबाएर सकिन्छ, यिनीहरूलाई हत्या गरेर दबाएर जेलमा हालेर यो गरेर सकिन्छ, यिनीहरूलाई कन्ट्रोल गर्न सकिन्छ भनेर उनीहरू लागे, सबै लागे। त्यसमा गिरिजा पनि लागे, राजा पनि लागे, सबै लागे। तर त्यो त भएन, त्यो त बढ्दै गयो झन् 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 ठुल्ठुला कारबाही भयो। खास गरेर दाङको कारबाहीले चाहिँ के गरायो त भने अब त्यो माओवादीहरूसँग हतियार पनि भयो। पहिले त हामीसँग हतियार असाध्यै कम कम थियो नि त, किनभने कुनै राष्ट्रले हामीलाई हतियार बेच्ने कुरा नै भएन, अरू चिज बजारमा गएर किने जस्तो त होइन हतियार। त्यस कारण चाहिँ त्यो कसैबाट किन्ने कुरा नै भएन। त्यस कारण अब चाहिँ सेना उत्रिसक्यो हाम्रो विरुद्धमा, तर हामीसँग हतियार छैन, लड्ने मान्छे चाहिँ छन्, हतियार छैन। त्यो अवस्थामा पुगेर दाङको कारबाहीको सफलताले चाहिँ के भयो भने त्यहाँबाट चाहिँ अब हतियार पनि सर त्यतिखेर चाहिँ 14 ट्रक हो कि कति हो, मैले बिर्सेँ, 14-16 कति ट्रक हो, त्यो हतियार चाहिँ त्यहाँ हामीले कब्जा गऱ्यौँ। त्यो कब्जा गरेपछि त हतियार पनि भयो, तालिम पनि अब थियो, सेना त एउटा राम्रो सेना त बनिहाल्यो। त्यसो हुनाले चाहिँ के भयो त भनेदेखि अब चाहिँ यसलाई सकिने भएन, अब यसरी दबाएर चाहिँ नसकिने भयो अब भनेपछि अब अर्को बाटो यिनीहरूलाई फकाएर अथवा सम्झौता गरेर मात्रै सकिन्छ। अब चाहिँ अब त झन् सकिँदैन, हतियारै नहुँदाखेरि त यिनीहरूसँग सकिएको थिएन भनेपछि त अब त त्यत्रो हतियार भयो, अब त्यस कारण यिनीहरूलाई चाहिँ यो तरिकाले सकिँदैन भनेपछि अनि त्यहाँबाट त्यो खालको प्रयासहरू उनीहरू पनि गर्न थाले र उताबाट पनि प्रचण्डहरूले चाहिँ अब ठिकै छ, अब वार्तातिर जाउँ भनेर कहिले चाहिँ एमालेहरूलाई बोलाउने, कहिले यहाँ वामपन्थी भन्नेहरूलाई बोलाउने, कहिले अरू पार्टीलाई भेटघाट गर्ने, त्यो प्रक्रिया पनि अगाडि बढाएपछि अब हामी वार्ताको लागि वातावरण बन्यो।
सीपीजी, यो विषयलाई यति नै राखेर यसका अन्तर्यहरू के हुन् भन्ने कुरा, कस्तो खालको धन्दा हो त प्रचण्डको भन्ने कुरा उनकै अभिव्यक्तिले विभिन्न खालका प्रश्नहरू उनीमाथि उभ्याएको हुनाले मैले तपाईँसँग यो जिज्ञासा राखेको। किन तपाईँ हुन त भारतमा धेरै समय अब जेल नै बस्नुभयो, त्यहाँ प्रचण्डले के के गर्नुभयो भन्ने कुरै पत्तो नपाउने स्थिति पनि भयो कतिपय सन्दर्भमा किरणजीको, तपाईँको, मातृका यादवजीहरूको हकमा। तर पनि आज खुल्दै गएका तथ्यहरू, विषयहरू र प्रचण्ड लगायतले दिइराखेको अभिव्यक्तिको तारतम्य किन मिलिराखेको छैन भन्ने खालको कुराले पनि मैले यी जिज्ञासाहरू तपाईँसँग राखेको थिएँ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। प्रचण्डसँग अब दुईटा तरिका देखा परे अहिले। एउटा उहाँ समाजवादी मोर्चाको नेता हुनुहुन्छ, अर्को उहाँ सत्ताधारी शक्तिसँगै मिलेर गणतन्त्रवादी मोर्चा बनाऊ भन्दै हुनुहुन्छ। एकातिर प्रचण्डलाई सरकारी मोर्चा चाहिएको छ, अर्कातिर प्रचण्डलाई प्रतिपक्षी र यो बेला प्रचण्डका दुईटा मोर्चाको आवश्यकता जो प्रचण्डलाई महसुस भएको छ, यो कस्तो खालको समस्या हो प्रचण्डको, र अब नेपालको राजनीति कतातिर लाग्ने देख्नुहुन्छ, यो दुईटा कुरा बताइदिनुहोस् न।
अब यो त प्रचण्डको पुरा श्रृङ्खलालाई अध्ययन गर्ने हो भने उनको त दोधारे नीति त सधैँभरि छँदैछ। अघि हामीले कुरा गरेको पनि उतातिर भित्र मिल्ने पनि बाहिर चाहिँ लडे जस्तो गर्ने पनि त्यो पनि उनी गर्न सकिँदैन। अहिले उनलाई यो दोहोरै चाहिएको छ। उनीहरूको एउटा चाहिँ नि ऊ उनले अझै पनि फेरि प्रधानमन्त्री बन्नैतिर जोड छ उनको। सबभन्दा पहिलो जोड उनको म के देख्छु भनेदेखि प्रधानमन्त्री फेरि बन्ने। मलाई प्रधानमन्त्री बन्न नपाएर यो चाहिँ विकास निर्माणहरू यताउति यो सबै हुन सकेन। मैले सबै चाहिँ सुरु गरिसकेका थिएँ, मलाई खोसिदिए यिनीहरूले, झिकी सबै भइसकिन्थ्यो, धेरै कहाँ पुर्याइसकिन्थेँ मैले यतिन्जेलसम्म भने जस्तो कुरा गर्छन् उनी। उनको पहिला जोड केमा छ भनेदेखि प्रधानमन्त्री बन्ने, सरकारमा जाने, अनि फेरि धन कुम्याउने, अनि फेरि त्यहाँबाट त्यसले चाहिँ अनि अभियान चलाउने, यो उनले सपना देखेका छन्। उनको जोड चाहिँ यसमा छ। तर अहिले नै फेरि उनीहरू छोडिदिइहाल्ने भने छैनन्। फेरि कतिपल्ट पनि नचेत्नु, अब उनीहरूले पनि चेत्ने कुरा त भइहाल्यो। काङ्ग्रेस र चाहिँ नि अब एमाले त अहिले छोडिदिनेवाला जस्तो पनि देखिँदैन। नभएपछि चाहिँ उनीहरूलाई तर्साउनको निम्ति पनि एउटा चाहिँ मोर्चा चाहिँ अर्को चाहियो। सरकारी मोर्चाले मात्रै भएन उनलाई अर्को मोर्चा पनि चाहिएको हुनाले त्यो मोर्चाको लागि ठिक्क पनि मान्छे परेर बसिरहेका छन्। त्यो मोर्चामा गर्नको निम्ति चाहिँ अब चाहिँ माधव नेपाल अब त्यसैमा छन्, त्यही मोर्चामा छन्।
विप्लव ती छन्,
विप्लव त ऊ कति पछि
ठुला क्रान्तिकारी हुने, ती गएर उनी अब एकदम समाजवादी मोर्चा भनिरहेछन्।
घुम्दा लम्पसारै परेका छन् उनी भनिसकेपछि त्यो उनले बनाए पनि। अब उनले आवश्यकता अनुसार कहिले यो मोर्चा चलाउँछन्, कहिले ऊ मोर्चा चलाउँछन्। उनी त प्रचण्डको त त्यो सफलता हो, यो दुईवटा मोर्चामा उनको लागि त सफलता हो। आवश्यकता अनुसार जुन चलाउनु मन लाग्छ त्यही चलाउनु। दुइटै हातमा हतियार लिएर बसिरहेको छ, जुनले काट्नु मन लाग्छ त्यसैले काट्नु।
यो प्रचण्डको सफलता हो भन्ने मान्ने हो भने पनि राजनीतिको गन्तव्य चाहिँ कता हो भन्ने त अनिश्चयको कुरा भयो। प्रचण्ड आफ्ना व्यक्तिगत स्वार्थ, धन कुम्ल्याउने, सत्तामा जाने, छोरी बुहारी बोक्ने, आफन्त पोस्ने, धन लुकाउने, यी सबै कुरामा डुबेको धन असुल्ने कुरामा सफल हुनुहोला, त्यस मानेमा उहाँ सफल हुनुहोला। तर राष्ट्रको जीवनमा, जनताको जीवनको सवालमा हेर्ने हो भने यो त दुर्गतिको बाटो हो। अब नेपालको राजनीति कतातिर जान्छ त यो खेलोमेलो, यो तरिकाले भन्ने कुरा छ, बताइदिनुहोस् न।
अब नेपालको राजनीति चाहिँ जसरी मान्छेहरूले सोचिरहेका छन् अहिले चाँडै वारपार हुने हुँदैन यो अब दीर्घकालीन बन्यो। अब राजतन्त्रले पनि ज्वरो गाड्दै गयो, किनभने पोहोरसम्म पनि राजा खुलेर बोल्न, यो पूर्व राजा ज्ञानेन्द्र खुलेर बोल्दैनथे, उनलाई केही बोल्नु पर्यो भने मन्दिरतिर जान्थे, त्यहाँबाट गएर दर्शन गरिसकेपछि मलाई पनि जनताको चिन्ता छ भन्दै केही कुराहरू गर्थे। अब अहिले खुलेआम उनी भन्न थाले, अब चाहिँ मलाई साथ दिनुहोस्, म तयार छु भन्न थाले।
ए यो जरो गाडी हो, यो जरो गाडिएकै सङ्केत हो।
अब सडकमा पनि उनको चाहिँ नि शक्ति प्रदर्शन उनले देखाइदिए उनले भनेपछि त अब यो शक्ति पनि उनले चाहिँ त्यसलाई राम्रो सङ्गठित गर्ने प्रयास उनले गरिरहेका थिए, अहिले त्यसमा पनि उनी सफल भयो भनौँ के हदसम्म भनिसकेपछि यो शक्ति पनि अब आफ्नो उद्देश्यको लागि अब अगाडि बढ्ने भयो, यो भइहाल्यो।
शक्ति प्रदर्शन गरे उनले, देखाइदिइसके।
अर्को यिनीहरू यथास्थितिमा ल्याइ पुर्याएका छन् यो गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र, यो गणतन्त्रलाई चाहिँ नि कायम राख्ने हो जसरी पनि। अब यो यिनीहरूको जीवन मृत्यु यसैसँग जोडिएको छ प्रचण्डको पनि। अरू यिनको अर्को बाँकी समाजवाद त्यो भन्ने कुरा मात्रै हो। योबाट कुनै संसारमा समाजवाद पनि आउँदैन, त्यो हुने कुरा नै होइन। त्यस हुनाले यिनीहरू एक थरी यही व्यवस्थामा अब सती जाने हुन्, यसलाई चाहिँ जोगाउनु पर्छ भनेर उनीहरू पनि लागिरहन्छन्। अब अर्को शक्ति छ क्रान्तिकारी शक्ति, यो दुइटैले हुँदैन, जनगणतन्त्र चाहिन्छ। यो त भएन भने त प्रमाणै भइसक्यो, किनभने 18 वर्ष भइसक्यो नि त्यसो यहाँको यो लोकतान्त्रिक गणतन्त्र आएको। अब कुनै पनि व्यवस्थाको परीक्षण गर्नको निम्ति 18-18 वर्ष त प्रयोग गर्न त पाए त खोइ के गरे अहिलेसम्म, केही पनि गरेको छैन, पहिलेको भन्दा पनि खराब हुँदै गइरहेको छ स्थिति। त्यसो हुनाले यो क्रान्तिकारी शक्ति पनि अब चाहिँ उसले पनि छोड्ने कुरा भएन। अब भनेपछि तीन ध्रुवीय यो चाहिँ राजनीतिक यहाँबाट नेपालमा चाहिँ अब अगाडि बढ्छ, यो अब लम्बिँदै जान्छ, अब वारपार अहिले भइहाल्दैन जस्तो लाग्छ।
यसले अब दीर्घकालीन द्वन्द्वको बाटोतर्फ मुलुक जाने स्थिति भयो।
जान्छ जान्छ जान्छ। यो 15 गते फैसला हुने कुरा होइन, यो 15 गते एकपल्ट शक्ति परीक्षण होला, त्यसले अब सन्तुलन चाहिँ कहिले घटी बेसी हुँदै जाला अब, तर यो दीर्घकालीन भयो अब, किनभने यो तिनटै शक्तिहरू जुन छन्, त्यो तिनवटा जुन खेमामा राजनीति बाँडिएको छ, त्यो अहिले कम्प्रोमाइज भएर मिल्ने चाहिँ ठाउँ अहिले छैन।
हवस् शिवीजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, हाम्रो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, धन्यवाद तपाईँलाई।